भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको यात्रा चाहिँ इलामबाट धनकुटासम्मको रहनेछ र यात्रामा छ सुस्मिता राई बुढियासँग जानेवाला छौँ र यहाँ मम्मी र म चाहिँ अघि नै उठेर चिया पिउँदैछौँ। धनकुटातिर के खबर पठाउँछ मम्मी भ्लगबाट?
सेवा नमस्ते सबैलाई, राम्रै छ भनिराख्नु होला हाम्रो समाचार। सम्धि सम्धिनीहरू, छोरी ज्वाइँहरू अनि त्यहाँदेखि अरू छिमेकीहरू वल्लोपट्टि पल्लोपट्टि इलामवासीहरू राम्रै छौँ भनिराख्नु है।
हस् हुन्छ, ल मम्मीको समाचार बोक्दै अब भने चाहिँ हामी यहाँबाट हिँड्नको लागि तयारी हुनेवाला छौँ। सुस्मिता राई तयार हुँदैछ भन्दै आजको यात्रा सुरु हुनेछ इलामबाट धनकुटा। क्यामेरा पज गरेर हामी तयारी बनेर अगाडि लाग्नेवाला छौँ।
अहिले चाहिँ धरानको भानुचोक अथवा हाम्रो हर्क सम्पाङको सिटी आइपुगिसकेको छौँ। यहाँनिरको चहलपहल चाहिँ एकदम धेरै छ। धरानमा बेलुकीको यो हाट लाग्नु लागिरहेछ। सबैजनाले पसल अब थाप्नको लागि सरसामान बोकेर लाँदै हुनुहुँदो रहेछ।
हाम्रो झोली तुम्लीलाई भुइँमा थोपारेका छौँ र हामी चाहिँ यहाँ बेलुकी हाट लाग्नेमा खाजा खान लागिरहेछौँ। यहाँ अगाडि बुढिया पुरा थकित अवस्थामा छ। लामो यात्रा, बाइकको यात्रा आजको।
हाम्रो मोमो आइसकेको छ। यता हाम्रो गृहमन्त्रीले मोमो सुरु गरिसकेको छ। अनि यहाँ अर्को हाम्रो खाजा एउटा पाक्दैछ, चाउमिन रेडी हुँदैछ। हामी बुढियाले खुवाउँदैछ मलाई। ल मोमो खाइसक्दाखेरि ठ्याक्कै चाउमिन पनि आइसकेको छ। चाउमिन चाहिँ एकदम मिठो जस्तो छ, हाम्रो अन्डावाला चाउमिन। अनि यहाँ हाम्रो साउनीहरू पुरै व्यस्त छ। अनि यहाँबाट ठ्याक्कै अगाडितिर फर्केर हेऱ्यो भने धरानको घन्टाघर। अनि यहाँ ठ्याक्कै अगाडिनिर गयो भनेदेखिलाई हाम्रो भानुचोकको पुरानो बस पार्क, अहिले पनि बस पार्कै चलिरहेको रहेछ। पुरै बसहरू चाहिँ चलिरहेछ। अर्को सम्पाङ मेयर साहबले चाहिँ बस पार्क चाहिँ सर्दैछ भन्ने कुरा चाहिँ छ। स्ट्याटसमा चाहिँ देखेको थियो। अब कहिलेबाट पक्कै सर्नेवाला छौँ। पुरै गर्मीले लितिर पितिर छ, तैपनि बसेर म चाहिँ पुरा खाजा हान्दैछु। अब यो भानुचोक यहाँबाट चाहिँ अब हाम्रो बाइकको कान बटाएर लाग्नेवाला छौँ अगाडि भेडेटारतिर।
धरानबाट नाम्चेसम्मको यात्रा चाहिँ केही गाह्रो हुनेवाला छ। रातिको पानीले गर्दाखेरि चाहिँ पुरै बाटोहरू भत्किएको छ भन्ने कुरा छ। ठुलो गाडी पास भएको छैन। अहिलेलाई बाइक चाहिँ पास भइरहेको भएर हामी पनि अगाडि बढिरहेछौँ।
टक्क भेडेटारमा आइपुगेका छौँ। भेडेटारको यहाँ शङ्ख भएको एरियामा यहाँ बसेर एउटा चिया खाएर अनि मात्रै अगाडि पहिला बढ्छ जस्तो छ। हाम्रो चिया पाक्छ आन्टी, दुईवटा बनाइदिनुहोस् न ल। दुईवटा हजुर। कति मिनट जति लाग्छ? हुन्छ, यहीँ माथिल्लोपट्टि हुन्छ ल। अहिले चाहिँ यहाँ ड्रेसहरू पनि लगाएर फोटो खिच्ने सिस्टम बनाएछन् कि क्या र। केही समयसम्म ए खुलेछ अहिले त, हावाले एकैछिनमा कुहिरो फुरुरुरुरुरु ल्याएर अँध्यारो बनाउँथ्यो। अहिले म ठ्याक्कै शङ्खको पछाडिनिर छु, शङ्खको पछाडि बसेर भिडियो कैद गर्दैछु। अहिले यो भेडेटारको माहौल, यहाँ परतिर बुढी थकित लागेर बसिरहेछ अनि यहाँ फोटो खिच्ने सबैजना व्यस्त हुनुहुन्छ फोटोमा। अनि यो सानो सानो मूर्ति एकदमै राम्रो लागेको छ कि, पल्लो छेउमा शिवजी अनि गौतम बुद्ध अनि यलम्बर यस्तो मस्त रहेछ नि। यो म फर्स्ट टाइम आउँदाखेरि एकदमै धेरै मन पऱ्यो। अनि तलतिर हाम्रो यो गणेश भगवान् सबैको मूर्ति चाहिँ एकदम मजाले मिलाएर राख्नु भएको छ। यो चाहिँ फर्स्ट टाइम आउँदा एकदमै धेरै मन परेको थियो। यो मेरो त थर्ड फोर्थ धेरै टाइम भइसक्यो धनकुटा। अनि यो स्काई वाल भएको एरिया चाहिँ यहाँ माथितिर डाँडा पर्छ। यो चाहिँ हाम्रो जिप, यो जिप चढेर सरर यहाँ पारिसम्म जानेछ। अनि यो अहिले ठ्याक्कै तलतिर देखिँदैछ हाम्रो भेडेटारको गोलाइ। यो कुहिरोले थोरै डिस्टर्ब गर्दैछ, थोरै खुलेको थियो, फेरि कुहिरोले छोपिहाल्यो, एकैछिन पछाडि फेरि खुल्छ होला सायदै, यसै भन्न सकिँदैन। यहाँनिर चाहिँ अब हामी चियाको चुस्की पिएर अगाडि बढ्नेछौँ। चिया आइसकेको छ, बुढीसँग पिउनु पर्ने। ल खाऊ न, ल ल। मौसम चाहिँ एकदमै चिया पिउने खालकै भइरहेछ, पुरा ढुमिसकेको छ। यहाँ बुढियाले चिया पिउँदैछ, म पनि क्यामेरा पज गरेर चिया पिउनेछौँ। अनि लाग्नेछ हामी नाम्चेतिर। बाटो धुलो बनिसकेको रहेछ। अहिले चाहिँ हामी भेडेटारबाट अगाडि बढ्दैछौँ नाम्चेतिर। पुरै सूर्य अँध्यारो देखिरहेको छ। माथिबाट ढुङ्गा झऱ्यो भने त आमामा, यो त कहाँबाट लाने हौ? बाइकको गाँड मस्किने भयो नि त यस्तो पाराले त। हैट, यसलाई के बिराम लागेछ? ए हजुर, जान्छ जान्छ मजाले। साथीहरूको बाइकै बिरामी भएछ। ओए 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 ओए, नाम्चेबाट एकैचोटि हावाले उडाएर इलाम पुऱ्याउँछ होला। यो कत्रो हावा चलेको हो बाफरे। यहाँ अचम्म भइरहेछ, यो कुहिरो उँधो उँधो मुन्टो कुदिरहेछ। यहाँ मैले भिडियो कैद गरेर चाहिँ यो खासमा यसरी कुद्नुपर्ने खोला खोला, तर यसरी उँधो कुदिरहेछ कि यो चाहिँ एउटा अचम्म भयो। खोला खोला उँधो पनि कुद्दो रहेछ क्या कुहिरो। खासमा हाम्रो इलाम पाँचथरमा चाहिँ यसो यसो गरेर यसो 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 उँभो जान्छ, यहाँ चाहिँ यसो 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 गरेर उँधो कुद्दैछ। हे भगवान्, यस्तो पनि दृश्य देख्न पाइँदो रहेछ। ल भटभटेलाई यतिको हिलो लागिसकेको छ। यहाँ पर बाटो खुल्दैछ, केही समय यहाँ पर्खिनु पर्ने भएको छ। यहाँ धेरै धेरै फोन आउँदैछ, कसको हो? यहाँ बुढियाले फोन गर्दैछ। हो
ए त नसक्ने रहेछ भन्दा फेरि छैन।
बाइक पनि छिर्दैन,
हजुर।
बाइक पनि छिर्दैन।
अह।
ए
ढुङ्गै ढुङ्गा छ।
ल, बाटोको समस्या छ। यहाँ बुढियाले अगाडि पठाएको, परबाट जानकारी आयो, समस्या पो भयो त। यो डाँडाले चाहिँ एकदमै धेरै टाइम खाइरहेछ। यहाँ जम्मा 3वटा मेसिन लागिरहेको छ। 3वटा मेसिन लाग्दाखेरि पनि बाटो निस्किनु हुँदैछ। यो एउटा ठुलो मेसिन भयो, त्यसको पछाडि चलिरहेछ। एउटा मेसिन छ अनि अर्को पनि आउँदैछ, उसको थुर्तुन लगाउँदै तलबाट पुर्दै पुर्दै आयो हामी। तिनवटा मेसिन लाग्दाखेरि पनि बाटो निस्किन धेरै हम्मे छ। यो एकदमै ठुलो थुर्ना भएर गरेको छ। यहाँ बेला नै आउँछ, यहीँनिर रात पर्ला जस्तो छ। रात छिपिसक्यो, यहाँ बाटै निस्केको छैन। यो माथिको बुडुङ्गो ढुङ्गा झऱ्यो भने किचाउँछन् होला, गाह्रो छ बाटो, अलिक डेन्जरस छ। ल अब चाहिँ पालो पाइयो जस्तो छ। ए यता त पुरा हिलो पो रहेछ त, पत्ता बल्ल पालो पाइएछ। मेरो बुढिया कहाँ पुग्यो नि बिचरा, कम त कम नडराउने, माथि डाँडामा एक्लै बसिरहेको रहेछ। ए डर लागेन?
हजुर, डर लाग्यो नि, माथिबाट झरेको झरेको छ।
डर लागेन? कहाँ? अनि तर्साएको बल्ल त ढुङ्गा झर्दैछ, यहाँ माथि च्यानै च्यान छ नि त,
लाभा तर्साएको पो रहेछ त्यहाँ।
पटक पटक झर्दै थियो।
अँ, मान्छेले त अघि भन्दै थियो, तर्साउनु थाल्यो भन्दै थियो।
के भन्दाखेरि होइन होला,
कसम हौ,
यहाँ माथि च्यान छ नि त, यहाँ त ठुलो आँटमा घर पो छ त्यहाँ,
त्यो दुइटा बहिनीहरूले आफ्नो घरको कुरा गर्दै जाँदै थियो।
उयो डाँडा हो नि त। तर तर्साउँछ पनि अलिक उयो हिलोले पनि झरेको हो। खोज्छ तर्साए पनि भुतसुत जे भए पनि। ल अहिले भने चाहिँ गन्तव्यमा आइपुगेका छौँ। बाहिर कुदिरहेको जस्तो छ एउटाले, बिचरा उसको पाहुनाहरूको यहाँ हालत छ। ल बाइक कहाँ राख्नु? कहाँबाट छिर्छ?
यहाँ ढुङ्गामा चढ्दैन।
यो ढुङ्गाबाट नाङ्नु
अँ, यहाँ गाडीले गर्दा गाडी
हौ, नाङ्नु सक्छ क्या त यो? खै त्यो बाइक पनि फन्को लगाइहालौँ।
एकछिनमा चढ्नु नि त
अँ
खेलेर। म त डर लाग्छ हौ साह्रै।
एकछिन यसको पुच्छर बङ्गाउनु पर्छ त्यता। है
अलिक यता
यहाँ अर्को केही छिर्छ?
स्कुटी ल्याउँछ अहिले हाम्रो।
कसको कहाँ लगाएछ?
खोइ बाटो हेर्नु गएको थियो बाउजू, भेट भएन।
यहाँ पर को को गएको
अँ, ज्वाइँ र नानी।
हो र?
अँ,
ए घरका मान्छेलाई छोडिएर पो आइयो यसो त नि।
हेर्नु जानु
स्टिङ लक चाहिँ हानिराख्नु पर्ला हौ। ल भटभटी आइपुग्यो। हाँस्छ। खोइ मम्मी पापाहरू सुतिसक्नु भयो
आउनै भएको छैन परदेशी।
पसलदेखि? ए
चिया बसालेर पर्खेको छैन।
चिया खै बत्ती छैन?
के को हुनु बेलुका आज राति कतिखेर उज्यालो हुन्छ भएको म
लु बर भात दिनभरि आएको छैन?
यता बस। पोल उता उता कता कता ढलेको छ अरे, आउँदैन कति दिन पहिरो गएर।
ल त्यसो
आमामामामा, कस्तो गाडागुडुङ भएको 2 घन्टा जति।
अनि जाँडको छोक्राले हान्नु नि निकालेर। अब ठिक छ, यहाँ यसले फेरि चिया पकाउँदो रहेछ। अब कोही छैन त्यही भएर यसो फेरि सासु ससुरा यहाँ आएपछि त कहाँ यहाँ पर अलग्गै बस्नुभयो अहिलेको लागि चाहिँ। यसो भिडियो कैद गर्दैछु। अब यहाँ ससुराहरूको छेउमा कहाँ घुमिनु, क्यामेरा बोक्दै गाह्रो छ नि। अब चाहिँ यहाँ बहिनीहरूकोमा आइपुग्यो। अब क्यामेरा केही समयको लागि पज गर्नेछौँ, केही समयको लागि भन्दैन, अब चट्ट चिया खानुपर्ने अवस्था आइसकेको छ। भेडेटारको चियाले छोडिको पर बस चिसोमा बसैले पुरा बाहिर झमक्कै छ, यहाँ बत्ती गएर बिजोग रहेछ। अहिलेको लागि हामी क्यामेरा पज गर्नेवाला छौँ।
आजको गन्तव्यमा आइपुगेर भिडियो पनि एन्ड गर्ने बेला भइसकेको छ। यहाँ बहिनीहरूकोमा चाहिँ पुरै बत्ती गएर अन्धकार छ। रातभरि पानी परेकोले गर्दाखेरि चाहिँ यहाँ तलतिर धरानबाट यहाँ भेडेटारबाट यहाँ नाम्चेसम्म आउनको लागि चाहिँ अलिअलि समस्या थियो। धरानबाट भेडेटारसम्म चाहिँ खासै समस्या थिएन, तर यो भेडेटारबाट यता नाम्चे छिर्नको लागि चाहिँ एकदमै धेरै गाह्रो। अनि बाटोमा त्यो बाटो जेसिबीले खनेको कुर्दा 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 रात पऱ्यो र रात परेकै बेलामा आइपुग्यौँ। अनि यहाँ दाना पानी पनि खाइसक्यौँ र आजको लागि भिडियो पनि एन्ड गर्ने बेला भइसकेको छ। यहाँ बत्ती नभएकोले गर्दाखेरि चाहिँ उताबाट बुढियाले यहाँ मोबाइल बालेर प्रकाश दिइरहेको अवस्था छ। अहिलेको लागि चाहिँ भिडियो पनि एन्ड गर्ने बेला भएको छ। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बाई बाई।